गगन थापासँगको यो भिडन्त कतिको चुनौती छ तपाईलाई अहिले?
म चाहिँ के भन्छु भने नेपाली राजनीति यति फोहोर भइसक्यो कि अब त्यहाँको पानी नै रिप्लेस गर्नुपर्छ। हामी तपाईँलाई समर्थन गर्न चाहन्छौँ, तर हामी खुलेआम बाहिर निस्किन सक्दैनौँ, किनभने जुन पुरानो राजनैतिक शक्ति हामीले भोट हाल्दै पठायौँ उनीहरू भनेको गुन्डा पनि पाल्छन्, डन पनि उनीहरूकै हातमा छ, कानुन उनीहरूको हातमा छ, प्रहरी प्रशासन उनीहरूको हातमा छ, होइन? अनि तबसम्म अब सुधार गर्दैछ कति वर्ष लाग्छ त्यो कि त भनिदिन पर्यो, म चाहिँ यति वर्षभित्रमा सुधार गर्छु र यो देशलाई निकास दिन्छु भनेर, होइन भने कि त अब यो यहाँनिर चाहिँ यो कारणले हामीलाई दिइरहेको छैन, यो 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 यसका नायिके हुन् भनेर बाटोमा निकालिदिन सक्नु पर्यो। हामी हेर्छौँ उहाँसँग। मेरो लागि चाहिँ सुबुना बस्नेतले नै जित्यो कि जितेन भन्ने कुराले खासै फरक पर्दैन, विवेकशील साझा पार्टीले नै जित्यो कि जितेन भन्ने कुराले खासै फरक पर्दैन, तर तपाईँले जित्नुहोस्, तपाईँले जित्नुपर्छ। हामी सधैँ नेतालाई धेरै शक्तिशाली ठान्छौँ, तर त्यो शक्ति भनेको हरेक मतदाताले एक एकजनाले पैँचो दिएको शक्ति हो।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, अहिले नेपाल निर्वाचनको मुखमा पुगेको छ। मङ्सिरमा 10 गते र 21 गते गरेर दुई चरणमा नेपालमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। सबै उम्मेद्वारहरू अहिले आफ्ना विभिन्न विकास योजनाहरू लिएर, मुद्दाहरू लिएर, आफ्ना घोषणापत्रहरू लिएर उम्मेद्वारहरू मतदाताको घर घरमा भोट माग्दै हिँडिरहेका छन्। यसै क्रममा अहिले हामी काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4 मा छौँ, जहाँ विवेकशील साझा पार्टीको तर्फबाट प्रतिनिधि सभाको सदस्यको लागि सुबुना बस्नेतले यहाँ उम्मेदवारी दिनुभएको छ। आज काठमाडौँ क्षेत्र नम्बर 4 मा उम्मेदवारी दिइरहँदाखेरि उहाँका चुनावी एजेन्डा र उहाँले यस क्षेत्रबाट निर्वाचित भइसकेपछि गर्ने काम कारबाही के कति छन् भन्ने विषयमा उहाँसँग हामी जानकारी लिनेछौँ र कुराकानी गर्नेछौँ। सुबुनाजी, स्वागत छ यहाँलाई।
धेरै धन्यवाद छ यहाँलाई।
व्यस्तता बढ्दो छ है,
हजुर एकदमै, म पनि भर्खरै घर दैलोबाट एकछिन मात्रै भयो फुर्सद पाएको।
मतदाताहरूको रेस्पोन्स कस्तो पाउनु भएको छ यो बिचमा?
एकदमै सकारात्मक छ। खासमा मैले सोचेको थिइनँ यति राम्रो माया पाइन्छ भनेर। मलाई क्षेत्र नम्बर 4 को मतदाताहरूले यति धेरै माया दिनुभएको छ, होइन? जहाँ गयो त्यहीँनिर उहाँहरूले चाहिँ अब तपाईँहरूलाई पर्खिरहेको थियौँ कहिले आउनुहुन्छ भनेर भने जस्तो छ। एकदमै राम्रो छ।
तपाईँको यो क्षेत्र नम्बर 4बाट उम्मेदवारी के का लागि र किन?
मेरो क्षेत्र नम्बर 4 को उम्मेदवारी भनेको चाहिँ म अब थोरै सन्दर्भ बताउँ, होइन? म चाहिँ खासमा म नेपालमा बौद्ध लगाइसकेपछि जन्मेको मान्छे हुँ, उमेरले भर्खर 26 वर्ष छु, होइन? तर मैले जन्मेर म हुर्केर यत्रो भइसक्दाखेरि पनि सधैँ त्यही नेतृत्वलाई हामीले जिताएर पठायौँ, त्यही व्यक्तिहरू, त्यही पार्टीहरू, त्यही चुनाव चिन्हमा भोट हालिराख्यौँ। मेरो बाआमाले पनि त्यसैले हाल्नुभयो। तर म सानो हुँदा र अहिले म यत्रो भइसकेँ, अहिलेसम्म देशको अवस्था खासै मैले धेरै सुध्रेको पाइनँ कि केही सुधारहरू भएको छन्, त्यो जनताको आफ्नो पहलमा आफूले नागरिकहरूले आफूले विदेश गएर कमाएर ल्याएर बरु धेरै गरेका छन्। तर जुन हिसाबमा सरकारले गर्नुपर्ने थियो युवाका लागि, महिलाका लागि, होइन, वृद्ध वृद्धाका लागि, त्यो पाइराखेको छैन। र हामीभन्दा धेरै पछाडि यो तपाईँको मुक्त भएका राष्ट्रहरू, धेरै पछाडि भएका राष्ट्रहरू आज धेरै माथि पुगिसकेको देखेको छु, होइन? त्यो हिसाबले मैले चाहिँ सधैँ यो केही न केही गर्नुपर्छ र अब हामीले परिवर्तन ल्याउनुपर्छ भन्ने थियो। तर एउटा कुरा के भयो भने मैले पनि कुरेँ कि अब यो देश राम्रो होला, कहिले होला, कहिले होला भनेर। तर एउटा पोइन्टमा के लाग्यो भने अब यो देश राम्रो बनाउनको लागि चाहिँ अर्को बुद्ध जन्मेला भनेर म कुरेर बस्न सक्दिनँ, होइन? अथवा अर्कै ग्रहका मान्छेले पनि बनाइदिने होइन। संसारको सबै समृद्ध मुलुकहरू त्यही देशका नागरिकले दुःख गरेर काम गरेर बनाउने हो भनेपछि मैले पनि यो देशमा अर्काको आश गर्नुभन्दा अब विकल्प कुरेर बस्ने होइन, आफै बन्नुपर्छ भनेर त्यो अठोट लिएर म आफै प्रस्तुत भएको छु।
तपाईँको यो प्रसङ्गमा अलिकति म पनि जोडौँ। मुलुक 10 वर्ष द्वन्द्वमा फस्यो, त्यसबाट पार पायो, बृहत शान्ति सम्झौता भयो, द्वन्द्वरत पक्ष सरकारमा सामेल भयो, त्यो सबै नेपालीको लागि खुसीको कुरा।
हजुर
दुई दुईचोटि संविधान सभाको निर्वाचन भयो, मुलुकले संविधान पाएको छ, स्थानीय तहको निर्वाचन पनि सम्पन्न भयो। संविधान कार्यान्वयनकै चरणमा रहँदाखेरि यी महत्त्वपूर्ण दुई निर्वाचन पनि अब निकट भविष्यमै सम्पन्न हुँदैछन्। धेरै विकास योजनाहरू अगाडि पनि बढ्दैछन्, बाटोघाटो, पुल पुलेसा, हाइड्रो पावर यिनीहरू पनि बन्दैछन्।
हजुर।
तपाईँले अघि भने जस्तै त्यति निराशाजनक अवस्था छ त्यसरी भन्न मिल्छ नेपाललाई?
म चाहिँ साँच्चीकै भन्यो भने म चाहिँ अलि निराशै छु भनौँ न। यो अहिलेको अवस्थासँग म खुसी हुन सक्दिनँ। किन भन्दाखेरि हामीले म धन्यवाद दिन्छु कि अब अहिलेको राजनैतिक नेतृत्वहरूलाई उहाँहरूले यो हामीलाई एउटा अधिकारको राजनीतिसम्म यहाँसम्म डोर्याएर ल्याउनु भयो। तर यो बिचमा हामीले द्वन्द्व व्यवस्थापन भनिरहँदा, संविधान भनिरहँदा अनि फेरि संविधानको म्याद थपिरहँदाखेरि अब तपाईँलाई भन्नुपर्दा अब 46 सालको 47 सालको हाम्रो संविधान पनि विश्वमा उत्कृष्ट संविधानहरूमध्येमा पर्थ्यो। तर फेरि नयाँ संविधान, जनताको संविधान, त्यहाँबाट म्याद थपिएको संविधान, अब फेरि संविधान संशोधनको कुराहरू हुने, यो कुराले के भयो त भन्दाखेरि जहिले पनि हाम्रो विकास र समृद्धिमा चाहिँ कम्प्रोमाइज हुँदै आयो कि जसले गर्दा म जस्तो युवाहरू जो जन्मेर हुर्केर अहिलेसम्म यत्रो भयौँ होइन, यो नेपालको राजधानीको तपाईँ बाटो, अहिले तपाईँ जुन बाटो आउनुभयो यो कपनको बाटो हेर्नुहोस्, बाटोघाटोको अवस्था यस्तो छ, खानेपानीको अवस्था त्यस्तै छ। अहिले म माथि कपनको डाँडातिर गएर आएको, दिदीबहिनीहरू ढाड खुस्किने गरी पानी बोकिराख्नु भएको छ उकालोमा होइन। त्यो व्यथा भनेको यो राजधानीभित्र छ होइन, भनेपछि नेपालका गाउँ कुना कन्दराको तपाईँ कुरा नगर्नुहोस्। मसँगका साथीहरू कोही पनि नेपालमा छैनन् अहिले, कोही पैसा अलिक कम हुनेहरू खाडीमा छन्, अलिक पैसा हुने पढे लेखे अलिकति बढी पढ्नेहरू तपाईँको वेस्टर्न कन्ट्रीहरूमा छन्। भनेपछि अहिले युवाहरूले यहाँनिर अवसर देखिराखेका छन्, वाक्क दिक्क ब्याक्क भएर हिँडिराखेका छन्। अब गाउँमा बाबुआमाहरू बिरामी हुँदाखेरि अस्पताल लैजाने छोराछोरी छैनन्, वृद्ध भत्ता त आउँछ, त्यो थाप्दिन जाने आफू जान सक्दैनन्, लिएर जाने मान्छे छैन होइन। त्यस्तो खालको यो यस्तो म चाहिँ साँच्चीकै भन्ने भने यो अवस्थाबाट धेरै नै दिक्क छु र वाक्क पनि छु। र म आफूलाई पनि योभन्दा राम्रो कसरी गर्न सकिन्छ भन्ने एउटा कुण्ठा सधैँ छ। र मलाई चाहिँ अब के लाग्छ भने अब उहाँहरूले राजनीतिमा एउटा अधिकारको लडाइँ जसले लडेर आउनुभयो उहाँहरूले नै विकास र समृद्धि दिन सक्नुहुन्छ भन्ने पनि होइन, किनभने पालो पालो गरेर उहाँहरूलाई हामीले पटक पटक मौका पनि दिएको हो। पालो पालो गरेर विभिन्न सत्ता समीकरण बनाएर होइन, कहिले हामीले एमाले काङ्ग्रेस गठबन्धन देख्यौँ, कहिले काङ्ग्रेस माओवादी गठबन्धन देख्यौँ, कहिले काङ्ग्रेस राप्रपा भन्यौँ, यो सबै खालको समीकरणहरू हामीले सत्ता समीकरण देखिसक्यौँ। तर कुनै वादले काम नगर्ने, कुनै समीकरणले काम नगर्ने, कुनै पनि कुराले काम नगर्ने यो के हो होइन? यस्तो त कहीँ पनि हुँदैन नि त। किन भन्दाखेरि यो म चाहिँ के भन्छु भने अब कुनै वाद, कुनै तन्त्र अथवा कुनै संविधानको कुनै धारा सुधारेर मात्र यो सबै कुरा सुध्रिनेवाला छैन। अब के हो भन्दाखेरि कुनै नीतिले पनि यहाँ काम गर्दैन। अब आम जनताको नेतृत्व गर्ने नेताहरूको नियत बदल्न जरुरी छ क्या।
अब हामीले पटक पटक पुरानै दलहरूलाई अथवा पुरानै चुनाव चिन्हमा भोट हाल्दै गयौँ, तथापि उम्मेदवारहरू नयाँ हुन सक्लान्, तर चुनाव चिन्ह पुरानै भयो, उनीहरूको जुन ट्र्याकमा हिँड्नुहुन्थ्यो त्यो ट्र्याक चाहिँ पुरानै भयो भन्ने तपाईँको कुरा भयो। जनताले भोट मात्रै दिने कि खबरदारी पनि गर्ने भन्ने कुरा त फेरि त्यो त मतदाताले पनि सोच्नुपर्ने थियो होला नि, होइन?
हजुर पक्कै। र मैले पनि एउटा आम नागरिक भएको हिसाबले यो देशको मैले पटक पटक तपाईँको त्यो आफूले पनि गरिराखेका थिएँ र नागरिक दबाब एउटा सिर्जना गर्नका लागि, जस्तो डाक्टर केसीको हरेक अनसनहरूमा अब तपाईँको हामी माइती घरमा मण्डलामा भेला भएर दसौँ हजार मासलाई पनि लिड गरेको हो बारम्बार होइन। त्यस्तै गरेर अब मैले यो लोकमान सिंह कार्कीको विरुद्धमा पनि त्यो सांसदहरूबाट स्वीकृति जुटाउनका लागि धेरै पहल गरेँ, लेखहरू लेखेँ त्यस विषयमा होइन। र नागरिक तहबाट हामीले आरटीआई फाइल गऱ्यौँ, सूचनाको हक हामीले वडाहरूमा, काठमाडौँको 32 वडाहरूमा आरटीआई फाइल गरेर त्यहाँका विकासका बजेटहरू केलायौँ, हेऱ्यौँ, अनि त्यसमा हामीले खबरदारी पनि गरिराखेकै हो। तर के छ भन्दाखेरि नेपालमा बाहिर बसेर एउटा गर्ने ठाउँ एउटा छ, तर भित्रका मान्छेहरू चाहिँ यति खराब र यति उहाँहरूको सिन्डिकेट एउटा यस्तो भइसकेको छ कि जसले गर्दाखेरि बाहिरबाट कोही मान्छे त्यहाँ जान्छ भने एकदमै निरीह महसुस गर्छ के, र एकदमै हेल्पलेस महसुस गर्छ मतदाताहरूले आफूलाई होइन। अनि त्यो भएको कारणले मलाई के लाग्छ भने अब कोही मान्छे भित्र पनि त्यस्तो एउटा भित्रबाट पनि आवाज दिन सक्ने मान्छे हुनुपर्छ र बाहिरबाट पनि दिन सक्नुपर्छ, र यो दुइटै तालमेल मिल्यो भने परिवर्तन सम्भव छ। र त्यसैको लागि नै मैले चाहिँ बाहिरबाट धेरै गरिसकेँ, गरिराखेकै छु र त्यो गरी पनि रहनेछु। तर भित्र गएर पनि त्यहाँभित्रबाट पनि त्यो बाहिरको आवाजलाई संस्थागत गर्नका लागि, सुन्नका लागि केही काम गर्छु भनेर अठोट पनि लिएको छु।
समस्या कहाँनिर पनि छ भन्दाखेरि नेपाली समाज भ्रष्टाचारको यो जन्जालभित्र यति नराम्रोसँग जगडिएको छ कि एउटा निजामती कर्मचारी छ र उसको मासिक आम्दानीभन्दा बढी उसले दैनिक रूपमा दुई नम्बरी धन्दा गरेर कमाउँछ भने पनि त्यो प्रवृत्तिलाई सहजै स्वीकार्ने हाम्रो समाज छ। उसको परिवारले कहिले पनि खबरदारी गर्दैन। यतिसम्म गर्छ कि उसको परिवारले बाहिर समाजमा छाती फुलाएर भन्छ, मेरो लोग्नेले अथवा मेरो छोरोले, मेरो दाइले, मेरो भाइले आउटी गरेर पनि यति कमाउँछ भन्ने छ। यो समस्या त एकदम ठुलो छ, चिर्नको लागि तपाईँहरू जस्तो युवा अगाडि आउनुपर्ने बाध्यतै पनि छ। तैपनि अहिले तपाईँहरू जुन पोजिसनमा रहेर आउनुभएको छ त्यतिले मात्रै सम्भव छ फेरि?
र म परिवर्तन सम्भव छ भन्छु, किनभने मैले देखेको छु 5-6 वर्षमा यति धेरै गर्न सकिन्छ भने हामीले साँच्चीकै धेरै गर्न सक्छौँ। नेपालमा वैकल्पिक राजनीतिको चर्चा नै थिएन जब हामीले यो सुरु गऱ्यौँ, तर नेपालमा आज वैकल्पिक शक्ति पनि उदाउँदो छ है भन्ने कुरा यसको चर्चा परिचर्चा गाउँ गाउँमा टोल टोलमा भइराखेको छ। यो सबै सम्भव भनेको त्यो झुन्डबाट भएको क्या, त्यो सानो ग्रुप।
परिवर्तन सम्भव छ भनेर क्षेत्र नम्बर 4बाट तपाईँ निर्वाचनमा होमिरहँदाखेरि तपाईँको बाधक को हुनुहुन्छ यहाँ?
मेरो बाधक भनेको चाहिँ खास अहिलेलाई चाहिँ अब म व्यक्ति भन्दिनँ, तर यो व्यथिति नै हो। किन भन्दाखेरि केही व्यक्तिहरू जसले अहिलेको तात्कालीन तपाईँको रहिरहेको राजनैतिक संरचनाबाट आफूलाई व्यक्तिगत रूपमा जसले त्यसबाट लाभ लिइराख्नु भएको छ, उहाँहरू चाहिँ अब अहिले पनि अब यो हार्ने पार्टीलाई भोट नदिनुहोस् भनेर आँखामा छारो हाल्दै हिँडिराख्नु भएको छ मतदाताहरूमध्येमा, होइन? र मैले धेरै ठाउँमा हिँड्दाखेरि फल्नुले भनेको तपाईँहरूको त तपाईँहरू हारिहाल्नुहुन्छ अरे, भोट खेर जान्छ भनेर। तर यो के छ भने यो नेपाली राजनीतिलाई निकास दिनुपर्ने, होइन, यसलाई बाटो देखाउनु पर्ने र नेपाललाई अब विकास र समृद्धिको बाटोमा हिँडाउनु पर्ने समाजका अगुवाहरू नै जो चाहिँ पुरानो दलबाट व्यक्तिगत रूपमा लाभ लिइरहनु भएको छ, उहाँहरूले चाहिँ त्यस्तो खालको भ्रम फैलाइदिएर हामीलाई अलिकति डिस्करेज गर्ने जस्तो वातावरण छ। तर मैले के भनिराखेको छु भने तपाईँको भोट खेर जान्छ भनेर नअत्तालिनुहोस्। अहिलेसम्म तपाईँको भोट कहिले काम लागेको थियो, होइन? अहिले पनि त कहिले काम त लागेको थिएन। भनेपछि अब तपाईँ परिवर्तनको लागि एक्लै भए पनि उभिने साहस तपाईँभित्र छ भने हरेकले त्यसरी उभिदियो भने यो सम्भव छ। अहिले नै यही चुनावमा हामी जित्न सक्छौँ भनेपछि मतदाताहरू कन्भिन्स हुनुहुन्छ।
हार्यो भने मात्रै भोट खेर गएको भन्ने त्यो किसिमको मानसिकता पनि रहेछ नि त, होइन? एक त्यो पनि चिर्नुपर्ने होला। अर्को कुरा, राजन भट्टराई र गगन थापा तपाईँको प्रतिस्पर्धी हुनुहुन्छ। राजन भट्टराई अलिकति छायामा परे पनि गगन थापा त फेरि यहाँको जबरजस्त उम्मेदवार हो, सामना गर्न कतिको गाह्रो छ?
हजुर, अब दुईटा प्रश्न आयो है। पहिलो प्रश्न चाहिँ मैले के भनिराखेको छु भने म आफैलाई पनि भोट दिइराख्दाखेरि आम मतदाताहरूले उहाँ मैले जितेँ कि जितिनँ भन्ने कुरासँग त्यो सेकेन्डरी कुरा हो, तर मलाई भोट दिइराख्दाखेरि आम मतदाताले आफूले जित्नु भयो कि भएन भन्ने कुरा हो। अहिलेसम्म यी पार्टीलाई भोट दिइराख्दाखेरि के उहाँको जित भयो त, होइन? त्यो राजनैतिक व्यवस्थाले के उहाँको छोराछोरीसँग सँगै बस्न सक्ने वातावरण दियो त? के युवाहरूले आफ्नो बाबुआमासँग बस्न सक्ने वातावरण दियो त? के यो कपनको तपाईँको आम समस्याहरूमा त्यसले प्रत्यक्ष देखिने खालको सुधार लिएर आयो त? आज जब निर्वाचन घोषणा भयो तब यो बाटोहरू तपाईँले देख्नुभयो होला, सम्याइँदैछ रातारात, जुन कि 2-3 वर्षदेखि केही पनि यहाँ काम भएको थिएन। आँखामा पटक पटक छारो हाल्ने, पटक पटक मौका पाएर त्यहाँ पुग्ने र आफ्नो स्वार्थ मात्र पूर्ति गर्ने।
एउटा राजधानीमा बस्ने मतदाताले आफ्नो घर अगाडिको बाटो पुर्नको लागि त जनदबावै सिर्जना गरेर पनि आफ्ना प्रतिनिधिलाई कठालोमा समातेर ल्याएर यहाँ उभ्याएर त्यो बाटो मर्मत गर्न, ती पाटी पौवाहरू बनाउन, विकासको काम गर्न त यहाँका मतदाता सक्षम छैनन् र फेरि त्यसमा पनि त प्रश्न उठ्ला।
हजुर, के छ भने हामी घर दैलोमै हिँड्दा पनि कस्तो खालको प्रतिक्रिया आउँछ भने हामी तपाईँलाई समर्थन गर्न चाहन्छौँ, तर हामी खुलेआम बाहिर निस्किन सक्दैनौँ। किनभने जुन पुरानो राजनैतिक शक्ति हामीले भोट हाल्दै पठायौँ उनीहरू भनेको गुन्डा पनि पाल्छन्, डन पनि उनीहरूकै हातमा छ, कानुन उनीहरूको हातमा छ, प्रहरी प्रशासन उनीहरूको हातमा छ भनेर उहाँहरू खुलेर आउन डराउनुहुन्छ। र यो नभइराखेको जुन कामहरू भएको छैन, यो व्यथितिको विरुद्ध उहाँहरू अहिले बोल्न डराइराखेको अवस्था छ। हामीलाई फोन गरेर म तिम्रो साथमा छु भन्नुहुन्छ, तर बाहिर आएर कहिले पनि पब्लिकमा हामीलाई साथ दिइराख्नु भएको छैन। भनेपछि यस्तो माहौलमा, यस्तो अवस्थामा मलाई लाग्छ उहाँहरूको अरू यो देशमा विधिको शासन नै कमजोर भएको अवस्थामा यो आम नागरिकहरूको त्यो सरकारलाई जवाफदेही बनाउनु पर्ने जुन बनाउनका लागि जुन अधिकार प्राप्त गरेका हुन्छन् त्यो अधिकार कुण्ठित भइराखेको छ, त्यो भइराखेको छ अहिले नेपालमा, होइन? त्यसले गर्दाखेरि उहाँहरूले आवाज उठाउन सकिराख्नु भएको छैन, किनभने विधिको शासन नै कमजोर छ है। अनि अहिलेलाई चाहिँ मलाई के लाग्छ भने
होइन, तपाईँको यहाँनिर के पनि खण्डन गर्नुपर्छ भन्दाखेरि यति धेरै मिडिया छ, सञ्चार जगतको यत्रो चाहिँ पहुँच छ, सामान्य एउटा बाटोघाटो बनाउनको लागि विधिको शासन छैन, उनीहरूका गुन्डाले तर्साउलान् अथवा उनीहरूको चाहिँ त्यो हाउभाउबाट मतदाता तर्सिनुपर्ने, स्थानीय तर्सिनुपर्ने त्यो समस्या नरहला, त्यसलाई किनारा लगाउँ। हामी दोस्रो प्रसङ्गतर्फ जाउँ। गगन थापासँगको यो भिडन्त कतिको चुनौती छ तपाईँलाई अहिले?
मलाई खासमा अहिले पहिलादेखि नै भनिराखेको हो कि म चाहिँ यो मेरो उम्मेदवारी भनेको व्यक्तिको विरुद्ध होइन, मेरो उम्मेदवारी भनेको अहिलेको व्यथितिको विरुद्ध हो, जुन चाहिँ अहिलेसम्मको राजनीतिक संरचनाले जुन व्यथितिलाई संरक्षण गरेर लिएर आइराख्यो र पुराना पार्टी जो चाहिँ यो व्यथितिको संरक्षक छन्, यो भ्रष्टाचारको संरक्षक भइराखेका छन्, त्यो पार्टीभित्र पनि केही युवा नेताहरू अथवा केही गर्नुपर्ने नेताहरू जो चाहिँ म चाहिँ राम्रो तर मेरो पार्टी चाहिँ नराम्रो भनेर त्यहाँ बसिराख्दाखेरि त्यो व्यथितिको यो वर्षौँदेखि लागेर बनेको यो मेसिनलाई पेच कस्ने काम मात्रै गरेर यसलाई झन् मजबुत बनाउँदै लगिराखेका छन्। र म त्यो
व्यथितिको किल्ला संरक्षण गर्ने एकजना जबरजस्त सिपाही हुन् त गगन थापा।
मैले ठ्याक्कै उहाँलाई तोकेर भन्दिनँ, तर नेपाली राजनीतिमा उहाँ मात्रै होइन, उहाँ जस्ता थुप्रै युवा नेता सक्षम छौँ, पढे लेखेका छौँ भनेर आउनु भएको छ, तर उहाँहरू त्यो आफ्नो ठाउँ चाहिँ छोड्न सक्नुहुन्न, होइन? कि त अब उहाँहरूको जेनेरेसनले भन्न सक्नु पर्यो कि यहाँ यस्तो यस्तो खराबी छ, यहाँ यस्तो यस्तो गल्ती छ र यो यो कुरा चाहिँ आम जनताले थाहा पाउनुपर्छ र यो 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 पार्टीले चाहिँ यस्तो यस्तो कुराहरू संस्थागत गरेर राखेको छ र यो पार्टीको म पनि समर्थन गर्दिनँ, तपाईँ पनि नगर्नुहोस् भनेर बाहिर निस्किन सक्नु पर्यो। त्यो भयो भने यसको जालो नै तोडिन्छ। तर उहाँहरू जस्तो केही मान्छे म त एकदम राम्रो तर मेरो पार्टी चाहिँ एकदम खराब छ भनेर हिँडिराख्दाखेरि चाहिँ त्यसले चाहिँ मलाई कसैलाई पनि फाइदा गर्छ जस्तो लाग्दैन। आम मतदातालाई यसले अन्धकारतिर डोर्याइराखेको छ र जसले आश गरेर भोट दिएका छन् उनीहरूमाथि विश्वासघात भइराखेको छ।
पार्टीभित्रै रहेर सङ्घर्ष गर्नुलाई पनि त सकारात्मक रूपमा लिँदाखेरि उसलाई पनि त न्याय होला फेरि उनीहरूलाई।
त्यो उहाँहरूले आफ्नो ठाउँमा गरिराख्नु भएको होला, तर त्यो सुधारको लागि कति वर्ष लाग्छ भन्ने प्रश्न हो अर्को, होइन? पार्टीभित्र तपाईँको केही धेरै नेताहरू, होइन, म उहाँ एकजना व्यक्तिलाई मात्रै तोक्दिनँ, धेरै नेताहरू पटक पटक उहाँहरू आफू राम्रो भनिएका नेताहरू पटक पटक देशकै बागडोर सम्हाल्ने स्थितिसम्म पुग्नु भएको छ, पार्टीको उच्च नेतृत्वमा पुगेर चुनाव आफै लड्नु पनि भएको छ, हरेक ठाउँमा पुग्नु भएको छ भने त्यो एउटा सुधार गर्नका लागि के कुराले उहाँलाई अड्काइराखेको छ त, होइन? त्यो कुरा कि त हामी समक्ष लिएर आएर छर्लङ्ग पार्न सक्नु पर्यो, होइन? होइन सकिँदैन भने चाहिँ मैले सङ्घर्ष गरिराखेको छु भनिदिइराख्ने भनिराख्ने भनेको 8 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो, यता पार्टीले चाहिँ सुशीला कार्कीलाई महाभियोग लगाइराखेको छ, डाक्टर केसी 13औँचोटिसम्म अनसन बस्नु परिराखेको छ, होइन? लोकमानहरू जताततै फैलिराखेका छन्, युवा पलायन भएका भएछन्, होइन? अनि तबसम्म अब सुधार गर्दैछन्, कति वर्ष लाग्छ? त्यो कि त भनिदिनु पर्यो, म चाहिँ यति वर्षभित्रमा सुधार गर्छु र यो देशलाई निकास दिन्छु भनेर, होइन भने कि त अब यो यहाँनिर चाहिँ यो कारणले हामीलाई दिइराखेको छैन, यो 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 यसका नायिके हुन् भनेर बाटोमा निकालिदिन सक्नु पर्यो। हामी हेर्छौँ उहाँसँग, हामी आम नागरिक भएरै उहाँसँग कुरा गर्छौँ, होइन? उहाँलाई कानुनको घेराभित्र लिएर आउन सक्नु पर्यो। होइन भने यसरी अब यो के भन्छ त्यही फोहोरमा बस्ने आफू चाहिँ, अनि त्यसपछि आफू चाहिँ म चाहिँ सफा छु, मेरो वरिपरि मात्रै फोहोर हो भनिराखेर त हुँदैन कि संरक्षण कि त सफा गर्न सक्नुपर्छ। म चाहिँ के भन्छु भने नेपाली राजनीति यति फोहोर भइसक्यो कि अब त्यहाँको पानी नै रिप्लेस गर्नुपर्छ। त्यो पोखरी नै यति धमिलो भइसक्यो कि अब त्यहाँनिर माछा मार्नेहरूले जति मार्नु मारिराखेका छन् हामीलाई धमिलो पारेर, होइन, बारम्बार हामीलाई झुक्क्याइराखेका छन्। अब त्यो पानी नै रिप्लेस गर्ने बेला आएको छ। नयाँ नेतृत्व जो इमान्दार छ, निष्ठाको राजनीति गरेर आएको छ र जो सक्षम पनि छ, पढे लेखेको पनि छ, समाजमा आफ्नो जिम्मेवारी पनि राम्रोसँग अपनाएको छ, जसले टायर बालेर होइन, जसले त्रिचन्द्रको लाइब्रेरी जलाएर होइन, बरु समाजमा एउटा केही न केही काम गरेर आफ्नो घर परिवारको पनि राम्रो जिम्मेवारी अपनाएर देशको राजनीतिलाई बुझेर यो कष्ट सहेर सबै कुरा गरेर सङ्घर्ष गरेर जो आएको छ त्यस्तो मान्छेलाई दिनुपर्छ जो एउटा ठालु नेता होइन, आम मतदाताको सुख दुःखको साथी बन्न सकोस्।
पानी नै फेर्ने कुरा गरिरहँदाखेरि क्षेत्र नम्बर 4 को विकासका लागि तपाईँका मुख्य मुख्य एजेन्डाहरू चाहिँ के हुन्?
मेरो मुख्य एजेन्डा भनेको मैले के भनिराखेको छु भने यो क्षेत्र नम्बर 4 मात्र होइन, देशैभरिको अहिलेको एउटा शत्रु भनेको भ्रष्टाचार भएको छ। त्यसले गर्दाखेरि हाम्रो शिक्षामा बजेट छ, स्वास्थ्यमा बजेट छ, होइन? शिक्षामा मैले बजेटको कुरा गर्दाखेरि अस्ति एकजना शिक्षाविदसँगै बस्दाखेरि सुने, उहाँले के भन्नुभयो भने एउटा विद्यार्थीको भागमा अहिले 10,000 रुपियाँ पर्छ, होइन? सरकारको बजेटलाई लाउने भने 10,000 रुपियाँमा ठुल्ठुला कलेजहरूले त राम्रो शिक्षा दिइरहेछन्, स्कुलहरूले त, तर सरकारी स्कुलको पढाइको स्तर किन राम्रो हुँदैन? बजेट फ्रिज भएर गइरहेछ बाटो बन्नका लागि हरेक ठाउँमा, स्वास्थ्यमा त्यही नै हो। भनेपछि यो सबैको जड भनेको भ्रष्टाचार छ। यहाँ केही व्यक्तिहरूले त्यसमा भाग खोज्नाले गर्दाखेरि त्यो कुरा चाहिँ आफूले नपाएको कारणले गर्दाखेरि बन्न दिइराखेका छैनन्, गर्न दिइराखेका छैनन्। भनेपछि मेरो मुख्य एजेन्डा भनेको भ्रष्टाचार नियन्त्रण हुन्छ। म प्रदेश सरकार र स्थानीय सरकारसँग मिलेर त्यो भ्रष्टाचार नियन्त्रणमा व्यापक काम गर्नेछु र विशेष गरेर तपाईँको सामाजिक सुरक्षा, होइन लाई प्रत्याभूति दिँदै विधिको शासनलाई दह्रो बनाउनतिर र सेवक सरकारको प्रत्याभूति दिनतिर मेरो बढी जोड हुनेछ। त्यो भयो भने यहाँ शिक्षाको पहुँच पनि गाउँ गाउँसम्म पुग्न सक्छ र क्वालिटी शिक्षा पाउँछ। त्यस्तै स्वास्थ्य पनि, स्वास्थ्यको क्वालिटीमा पनि सुधार हुन्छ स्वास्थ्य सेवामा, र हरेक क्षेत्रमा त्यो आफै सुधार भएर जान्छ। त्यो मुख्य कुरा भयो। र क्षेत्र नम्बर 4 कै कुरा गर्नुहुन्छ भने त्यो कुरा मात्रै पुरा हुँदाखेरि यहाँ पनि धेरै सुधार गर्न सकिन्छ। त्यो बाहेक भनेको तपाईँको कपन गुम्बा, यहाँ हाम्रो यहाँ कपनमा भएको गुम्बालाई एसियामै राम्रो एउटा बौद्ध धर्मावलम्बीहरूले आएर भेट्ने बस्ने गुम्बाहरूमा मानिन्छ। तर यहाँ कति धेरै होमस्टेहरू पनि माथि चलिरहेको देखेको छु मैले होइन। यहाँ अझै धेरै गर्न सकिन्छ कि। जस्तै अब यो पशुपति क्षेत्र यहीँ पर्छ होइन, पशुपति क्षेत्र यहीँ पर्ने भएको भएर मैले के भन्छु भने भारतमा 1 अर्ब हिन्दूहरू बस्छन् होइन, ती 1 अर्ब हिन्दू मध्येमा कतिजनालाई हामीले पशुपति महासम्म भित्र आउन सकेका छौँ? हाम्रो एयरपोर्टदेखि पशुपतिसम्मकै बाटोको कुरा गरौँ न, त्यहाँको कस्तो हालत छ होइन, धुलो धुवाँदेखि लिएर भनेपछि कतिजना मान्छेलाई आउँ आउँ लाग्ने वातावरण बनाएका छौँ। म त्यो विशेष गरेर यहाँको संस्कृति सम्पदाको संरक्षण गरेर त्यहाँ चाहिँ पर्यटकहरू भित्र आएर यहाँको आर्थिक स्थिति माथि लिएर आउन चाहन्छु। त्यस्तै गरेर
जस्तै गुम्बाको कुरा भयो, पशुपति मन्दिरको कुरा भयो, अरू यो आर्थिक उपार्जनको कुरा पनि आउँदो रहेछ विकास सँगसँगै जोडिने। अब सिंहदरबार स्थानीय तहमै गएको भन्ने कुरो पनि छ, धेरै अधिकार तपाईँ हामीमै पनि आइपुगेको छ अहिले। अरू के के हुन सक्छन्? कृषिको सम्भावना के छ? महिलाहरूलाई उद्यमशीलतातर्फ लाने योजना के छ? युवाहरूलाई क्षेत्र नम्बर 4मै रोजगारीको अवसर सिर्जना गर्ने कुराहरू के छन्? यो बुलेटमा भनिदिनुहोस् न।
हजुर, मैले विशेष गरेर उद्यमशीलतामा त म पार्टीभित्र पनि उद्यमशीलता विकास प्रतिष्ठानको स्थापना गरेर आज 2500 युवाहरूलाई तालिम दिइसकेको मान्छे हुँ। मैले उद्यमशीलता विषयमै MBA पनि गरेको हो र मैले अहिले यो सम्पदाको संरक्षण भनिराख्दाखेरि मैले पर्यटनसँग जोडिराखेको छु। र नेपालमा विशेष गरी क्षेत्र नम्बर 4कै मात्रै कुरा गर्ने भने पनि जस्तो अर्को हामीले पर्यटनको सम्भावना उजागर नगरेको अर्को ठाउँ भनेको चारुमती गुम्बा हो होइन। चारुमती गुम्बाको इतिहासलाई हामीले साँच्चीकै विश्वमा बिकाउन सक्ने हो भने त्यहाँनिर नै यति धेरै टुरिस्टहरू आउन सक्छन् कि बुद्धिस्ट धर्मावलम्बीहरू आउन सक्छन् कि त्यहाँ भयो होइन। र देशको कुरा गर्ने लुम्बिनीमा भयो, त्यसले रोजगारी व्यापक सिर्जना गर्न सक्छ क्या। र भाषा मात्रै एउटा चाइनिज, जापानिज, भियतनामिज ल्याङ्ग्वेज मात्रै सिक्ने हो भने यहाँनिर र बुद्धिस्ट धर्मावलम्बीहरूलाई मात्रै केटर गर्ने हो भने पनि यहाँका धेरै युवाले रोजगारी पाइहाल्छन् होइन। र त्यस्तै गरेर मैले अब अर्को भनेको यो क्षेत्र भनेको कपन क्षेत्र पहिला चाहिँ तपाईँको यो के भन्छ यो गलैँचाहरू बुन्ने ठाउँ हो कि धेरै जसो यहाँ बस्नुहुन्थ्यो, त्यो अहिले लोप भएर गएको छ, संरक्षण छैन। नेपाली गलैँचाको स्थिति त तपाईँले बुझ्नु भएकै छ होइन, विश्व बजारमा हामीले कसरी अहिले कुन तहमा छौँ भनेर। त्यसलाई फेरि फर्काउनको लागि मेरो अर्को हुनेछ, जसले गर्दा यहाँ स्थानीय स्तरमा रोजगारी हुनेछ। र त्यो सँगसँगै अर्को भनेको रोजगारीकै कुरा गर्दाखेरि अहिले घर घरभित्र बसेर युवाहरूले यहाँ मूर्तिहरू बनाउने कामहरू धेरै गर्नुहुन्छ कि बाहिर नदेखे पनि हजुर एकदम धेरै छ। र त्यो चाहिँ तपाईँको अहिले हामीले यहाँ पर्यटकहरूको सङ्ख्या यहीँको सम्पदाले पर्यटकहरू भित्राउने हो, यहीँनिर बनाएको एउटा मात्रै तपाईँको टोकन पिस उनीहरूले घर लिएर जाने हो, आफ्नो देश लिएर जाने हो भने पनि यहाँ त्यो बनाएर मात्रै पनि धेरै रोजगारी सिर्जना हुने ठाउँ छ कि। त्यस्तै गरेर म के भन्छु भने अब देशैको कुरा गर्नुहुन्छ भने मैले जहिले पनि यो क्षेत्रमा काम गर्दाखेरि महसुस गरेको चाहिँ जस्तो हाम्रोमा बुटिक भयो होइन, यस्तै यो तपाईँको मूर्तिहरू बनाउने ठाउँमा भयो, यो ज्वेलरीहरूको काम गर्ने भयो, अनि यो कपाल काट्ने ठाउँमा, फुल बेच्ने ठाउँमा, यस्तो ठाउँहरूमा मिठाई बेच्नेमा धेरै जसो चाहिँ यो चटपटे पानीपुरी सबै भारतीयहरूले हाम्रो आम्दानी यहाँबाट लिएर गइरहेका छन् के। अनि हाम्रा युवा त्योभन्दा पनि तल्लो स्तरको काम गर्न मरुभूमिमा खटिराख्नु परेको छ, यो कारण यावत छन् होइन। र त्यो सबै कारणमा चाहिँ त्यो सबै कामहरूमा चाहिँ मेरो चाहिँ उहाँहरूलाई यो कामलाई पनि यो कामको डिग्निटीलाई फर्काउने योजना छ। कृषि
अब लागौँ महिलाहरूलाई आर्थिक उपार्जनमा सक्रिय बनाएर समृद्ध बनाउनको लागि चाहिँ के गर्ने?
मैले देखेको महिलाहरूले घरमा बसेर गर्न सक्ने सानातिना कामहरू छन् होइन, जस्तो कि उहाँहरूको अब जस्तो मूर्ति बनाउनेहरूमै पनि महिलाहरूले आफैले त्यो टाकटुक ठोकेर गर्न सक्ने कामहरू हो। गलैँचा बुन्ने पनि महिलाहरूले घरमै बसेर गर्न सक्ने हो। पहिला यो गलैँचा बुन्ने कुराहरू त पुरुषभन्दा महिलाहरूले नै बढी गर्ने काम पनि हो गरिराख्नु भएको। त्यो मात्रै होइन, म त के भन्छु भने महिलाहरूले जस्तो कुनै काम चाहिँ यो महिलाले गर्ने पुरुषले गर्ने भने छुट्याउनु पनि हुँदैन होइन। सकेसम्म सक्नुहुन्छ भने त ड्राइभिङमा भयो, सेक्युरिटी गार्डमा भयो, यस्तो जुनसुकै क्षेत्रमा पनि महिलाहरूलाई व्यापक सिप दिएर र त्यो एउटा सेक्युरिटीको प्रत्याभूति गराएर के, किन भन्दा यहाँनिर तपाईँको 8 बजेपछि यो राजधानी हो, तर 8 बजेपछि महिलाहरू हिँड्नलाई सेफ फिल गर्दैनन्, म आफै सेफ फिल गर्दिनँ। र अनि आफ्नो काममा तल्लीन हुने महिलाहरू जो दिनभरि काम गर्नुहुन्छ, कोही नाइट ड्युटी ओभर टाइम गरेर आउनुपर्ने महिलाहरूको एउटा सुख सुरक्षाको प्रत्याभूति मात्र दिन सक्यो र उहाँहरूलाई सिपको पहुँच दिन सक्यो भने त्यो उहाँहरूबाट उद्यमशीलतामा सहभागिता गराएर इकोनोमिक बेनिफिट कन्ट्रीले लिन सक्ने ठुलो ठाउँ छ के।
अनि कृषिको सम्भावना छ क्षेत्र नम्बर 4 मा?
क्षेत्र नम्बर 4 को माथिल्लो भागमा थोरै तिनो कृषिको भूभागहरू छ होइन। म हिजो पनि त्यहाँ गएको थिएँ गाम्चा गाउँहरू माथितिर, तर अब धेरै जसो प्लटिङ भइसकेको छ है, त्यो पनि केही भागहरू अझै पनि बाँकी छ। तर त्यो ठाउँमा पनि अब हामीले अब उपत्यका भनेको पहिलादेखि नै उर्वर भूमि भनेर चिनिन्छ, त त्यो ठाउँमा हामीले आधुनिक कृषिको उ गरेर कम्तीमा सरकारले एउटा कृषिमा काम गर्ने मान्छेको चाहिँ मैले देखेको नेपालमा डिग्निटी छैन के, उहाँहरूको आत्मसम्मानलाई बचाएर कृषक हामीलाई कस्तो हुन्छ भने किसानहरू छेउमा आउँदाखेरि हामीलाई गोबर गनाउँछ, दुध गनाउँछ होइन, तर उहाँहरूको त्यो एउटा डिग्निटी हाइजिनलाई पनि मेन्टेन गर्दै होइन, आफ्नो सरसफाइदेखि लिएर त्यसलाई पनि सिकाएर लिएर जाने हो र त्यसमा केही लगानी गर्ने हो भने थोरै जमिनबाट पनि धेरै काठमाडौँलाई हामीले तरकारीदेखि लिएर खाद्यान्नहरू आपूर्ति गर्न सक्ने ठाउँहरू छ। तर एकदमै कम जमिन बाँकी छ, त्यसले गर्दा कृषि नै धेरै गर्न सक्ने ठाउँ त छैन, तर जति सकिन्छ विशेष गरेर नगदे बालीहरूमा हामीले यहाँनिर इन्भेस्ट गरेर गर्न सक्ने मैले सोचेको छु।
यो घरको छतमा कौसीमा लगाएको तरकारीले पनि सानो परिवार त फेरि बिहान बेलुका खान पुग्दो रहेछ नि है।
हजुर एकदमै, तर त्यही त्यो एकदम हो। तर मैले पनि यसमा धेरै छतको लागि पनि हामीले एक दुईवटा चाहिँ पहिला कौशी खेतीमा मैले आफैले सेसनहरू पनि गराएको छु होइन, एक्सपर्टहरू नै बोलाएर पार्टीभित्र। र मलाई के लाग्छ भने त्यो एउटा अर्को सम्भावना काठमाडौँको हो। तर यो भूकम्पपछि मैले यसमा धेरै अध्ययन त गरेको छैन, मैले यसलाई अलिकति मैले बुझेको छैन है, यसमा विज्ञहरू राखेरै सल्लाह गर्नुपर्छ। भूकम्पपछि के भयो भने त्यसले वेट घरको बढायो र त्यसले कौशी खेती गर्दाखेरि जुन माटोहरू बढी राखेको हुन्छ घरमा, त्यसले गर्दाखेरि चाहिँ अलिकति घरहरू बढी ढल्ने सम्भावनाहरू भयो भनेको सुनियो होइन। त्यसपछि मैले यसमा कन्टिन्यू नगरेर भएर थाहा छैन, तर कौशी खेती अर्को उपाय चाहिँ एकदमै हो है। यो चाहिँ भनेको जमिन कम हुँदाखेरि तपाईँको घरमै घरभित्रकै मलले पनि पुग्ने र थोरै माटो राखेर धेरै उत्पादन गरेर एउटा घरलाई त सब्जी खान पुगिराख्ने नै हो, पुग्छ।
तपाईँले क्षेत्र नम्बर 4 मा निर्वाचन जित्नको लागि तपाईँले पाउने भोट भनेको युवाहरूको हो कि वृद्धहरूको हो कि कुन उमेर समूहको हो तपाईँले धेरै अपेक्षा गर्नुभएको?
मलाई सबै खालको समूहले भोट दिनुहुन्छ भन्ने लागेको छ। यहाँको धेरै जसो कस्तो छ भने यहाँ अहिले जुन नयाँ बस्ती, धेरै कपनतिरको कुरा गरौँ होइन, नयाँ बस्ती हो यो। यो नयाँ बस्तीमा चाहिँ के छ भने गाउँ गाउँबाट प्राय विदेशबाट पैसा पठाएर यहाँ घर बनाइएको छ। गाउँ गाउँबाट पहाडका मान्छेहरू झर्नु भएको छ यहाँ। अनि त्यो हेर्दाखेरि के छ भने यहाँको भोट दिनुपर्ने युवाहरू प्राय यहाँ हुनुहुन्न है, र धेरै जसो घरमा अलिकति बाबा आमाहरू बढी हुनुहुन्छ र विशेष गरेर यहाँको तपाईँको वृद्ध वृद्धाहरूले पनि मलाई एकदमै छोरी नातिनी जस्तै गरेर माया दिनुभएको छ, एकदमै राम्रो स्वागत गर्नुभएको छ होइन। र त्यो हिसाबले हेर्दाखेरि मलाई मेरो ओभरअल सबै खालको युवाले पनि त्यत्तिकै अब फेसबुकमा देखाएको थिएँ भन्ने युवाहरू भेटिनुहुन्छ। अब आमाहरूले पनि ए ओहो यति सानो नानी छोरी जस्तो, अब हामीले घर चलायौँ अब नानीले देश चलाउने भनेर मलाई आशीर्वाद दिएर सहयोग गरिराख्नु भएको छ। सबैको आइराखेको छ, एकदमै राम्रो।
तपाईँलाई त आत्मविश्वास होला चुनाव जित्छु भनेर, तथापि यो एउटा खेल नै हो, जित हार भइहाल्छ। चुनाव हारेको खण्डमा चाहिँ तपाईँका प्रतिस्पर्धीमध्ये कोहीले त जित्नु होला, उहाँलाई कस्तो किसिमको सहयोग रहन्छ तपाईँलाई यो क्षेत्र नम्बर 4 को समृद्धिको लागि चाहिँ?
म त अब म उद्यमशीलतामा मेरो दक्षता हो होइन, र कसैले पनि यहाँ जित्नुभयो भने र मैले त्यो उहाँहरूसँग कुरा गर्छु, किनभने सबैतिर मौका पाउने कुरा हुँदैन रहेछ क्या। जस्तो रन्जुजीले पनि अहिले महानगरमा आफ्नो रोल खोजिराख्नु भएको छ, तर त्यो ठ्याक्कै अब उहाँले पाउन गाह्रो भइराखेको स्थिति छ होइन। त्यसरी नै अब यहाँनिर अब उहाँहरूले मलाई त्यो कोअपरेसन गरेर जान चाहनुभयो र त्यो रोल दिनुभयो भने म विशेष गरेर उद्यमशीलताकै क्षेत्रमा केही कन्ट्रिब्युट गर्न चाहन्छु यो ठाउँमा। तर
त्यसमा दिनुभयो चाहनुभयो भन्ने रहन्छ, यो त तपाईँको पनि त जिम्मेवारी, तपाईँको भूमिका, अधिकार, कर्तव्य सबै रहन्छ नि फेरि।
त्यो आफ्नो तरिकाले जुन मैले अहिलेसम्म गरिराखेको छु त्यो त मैले कन्टिन्यू गर्छु नै होइन, किनभने म आफै पनि एउटा उद्यमी हुँ। इलामबाट म चाहिँ घिउ खोर्सानी लिएर आएर काठमाडौँमा बेचिराखेको छु होइन, र त्यसले मेरो आफ्नै पनि उपार्जन, आर्थिक उपार्जन भइराखेको छ। सँगसँगै पार्टीभित्र मैले उद्यमशीलताको कार्यक्रमहरूलाई अगाडि बढाउने कुरामा त कमी कमजोरी हुँदै हुँदैन, तर सँगसँगै यो अलिकति व्यापक स्तरमा जहाँ सरकारी लगानी नै आवश्यक पर्छ को कुराहरू छ भने त्यस्ता खालका कुराहरूमा नीति निर्माणमा कतै मैले चाहिँ कन्ट्रिब्युट गर्नुपर्ने स्थिति आयो, मौका पाएँ भने चाहिँ म त्यहाँ पनि गर्न चाहन्छु र त्यसबाट नै म अगाडि बढ्न चाहन्छु। तर मलाई के छ भने पहिलो कुरा चाहिँ म यही चुनावमा नै जित्छु भनेर म विश्वस्त छु। एकदमै राम्रो इन्भाइरोमेन्ट पनि छ र त्यो जितेको खण्डमा मैले अझ धेरै काम गर्न सक्ने जुन रिसोर्सेसहरू मसँग हुनेछ त्यो बेला गर्ने मौका पनि पाउँछु र गर्न सक्छु पनि। किनभने मैले अहिले चुनाव जित्नको लागि मैले कुनै गुन्डा फटा ठेकेदार व्यापारीहरूसँग पैसा लिइरहेको छैन र म उनीहरूप्रति उत्तरदायी हुनुपर्ने छैन के। अहिले मैले पैसा लिइराखेको छु भने आम मतदातालाई भोट पनि दिनुहोस्, मलाई केही पैसा पनि दिनुहोस् भनेर 150 रुपियाँ उठाएर म यो चुनाव लडिराखेको छु। भनेपछि म भोलिको दिनमा कसैप्रति झुक्नुपर्ने स्थिति छैन क्या त्यहाँ गएर। त्यो कारणले गर्दाखेरि म त्यहाँ गएर यो काम लिन सक्ने एउटा क्षमता राख्छु। आज मैले यो साहस गरेर यहाँ उभिराखेको छु भने त्यहाँ पुगेर पनि मैले त्यो साहस गर्न सक्छु भन्ने मलाई आत्मविश्वास छ।
अन्तिममा छौँ हामी, मतदाताहरूलाई केही आह्वान गर्नुहुन्छ छोटकरीमा?
हजुर, म के भन्छु भने आम मतदातालाई हामीले अब धेरैलाई मौका दियौँ, धेरैचोटि हेऱ्यौँ होइन, पटक पटक धोका पायौँ, पटक पटक दुःख पायौँ। तर अब योपल्ट तपाईँलाई म के भन्छु भने मेरो लागि चाहिँ सुबुना बस्नेतले नै जित्यो कि जितेन भन्ने कुराले खासै फरक पर्दैन, विवेकशील साझा पार्टीले नै जित्यो कि जितेन भन्ने कुराले खासै फरक पर्दैन। तर तपाईँले जित्नुहोस्, तपाईँले जित्नुपर्छ। हामी सधैँ नेतालाई धेरै शक्तिशाली ठान्छौँ, तर त्यो शक्ति भनेको हरेक मतदाताले एक एकजनाले पैँचो दिएको शक्ति हो। शक्ति तपाईँभित्र छ र त्यो शक्ति कसलाई दिने कस्तालाई दिने भन्ने कुराको निर्णय गर्दा एकदमै सोचेर निर्णय गर्नुहोस्। हामीले तराजु लिएर आइदिएका छौँ तपाईँको घरमा होइन। एउटा तरकारी किन्दाखेरि तपाईँ धेरैचोटि जोखेर लिनुहुन्छ, एक दिन कम तरकारी खानुभयो भने खासै फरक पर्दैन। तर यो भोट हाल्ने बेलामा तराजुमा नजोखिकन तपाईँले भोट हाल्नुभयो भने चाहिँ, जो पाइदेलाई भोट हाल्नुभयो भने चाहिँ तपाईँको मात्र होइन पुरै देशकै जिन्दगी चाहिँ भविष्य चाहिँ अन्धकारतिर धकेलिनेछ। त्यसैले म के भन्छु भने योपल्ट मैले तराजु लिएर आइदिएको छु, सबैलाई तराजुमा राखेर जोख्नुहोस्, अहिलेसम्मका सबै कुराहरूलाई जोख्नुहोस्, त्यसपछि भोट हाल्ने निर्णय गर्नुहोस्।
यो तराजु तरकारी पसलको नभएर सुन पसलको तराजु हो यो।
एक एक लाल पनि जोख्छ यसले।
हस्, निकै व्यस्त समयका बावजुद निकै रमाइलो कुराकानी भयो तपाईँसँग। जितको लागि कामना गर्छौँ र यो कुराकानीको लागि यहाँलाई धन्यवाद।
धेरै धन्यवाद छ यहाँहरूलाई पनि मौका दिनुभएकोमा।
दर्शकवृन्द, आज हामीले विवेकशील साझा पार्टीको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभाको लागि उम्मेदवारी दिनुभएका सुबुना बस्नेतसँग कुराकानी गऱ्यौँ। उहाँका एजेन्डा र विवेकशील साझा पार्टीले अहिले सारिरहेका नयाँ मुद्दाहरू तपाईँलाई कस्ता लाग्छन् कृपया प्रतिक्रिया दिनुहोला र कुनै सुझाव टिप्पणी पनि छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र अन्य यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe गर्नुहोला। हस्, नमस्कार।